नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिन नबिर्सिनुहोला, यसले हामीलाई मोटिभेसन प्राप्त हुन्छ। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारीहरू जोडौँ है त। सिटिजन इन्टरनेसनल ब्याङ्कको 4% बोनस सेयरको बुक क्लोज मिति तय भएको छ। यसले असोजको 29 गते एक दिनका लागि बुक क्लोज गर्ने भएको छ। यसकारण असोजको 28 गतेसम्म नेप्सेमा कारोबार भई कायम सेयर धनीहरूका लागि मात्रै यो 4% लाभांश प्राप्त हुनेछ। त्योभन्दा अगाडि नै किन्नेहरूले मात्रै भनौँ न 28 गतेसम्म किन्नुभयो भने मात्रै तपाईँले यसको 4% जुन बोनस सेयर छ त्यो प्राप्त गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा यति जानकारी जोडेँ। धेरै धेरै बोलिरहनु परेन यसको सन्दर्भमा। टेक्निकल विषयमा लेखिएको छ 20 सालमा 1.5 महिनापछि म्याग्डीमा बन्यो बुलिस क्रसओभर, आरएसआई पनि न्युट्रल जोनबाट माथि। यो यी इन्डिकेटर अलिकति ढिला आउने गर्छन्। आइतबार दिनभर यो सन्दर्भमा मैले भनिसकेँ। प्राविधिक रूपमा आजको बजारलाई म्याग्डी मार्फत निहाल्दा 1.5 महिनापछि नेप्सेले आज बुलिस क्रसओभर दिएको छ। हिजो चाहिँ एमएसिडीमा बुलिस क्रसओभर आएको छ। यो लामो समयपछि यो हामीले देख्न पाएका हौँ। बुलिस क्रसओभर नेगेटिभ एरियामा छ, बिस्तारै यो पोजिटिभ एरियामा बन्यो भने झनै राम्रो हुन्छ। अनि हिस्टोग्राम चाहिँ पोजिटिभ एरियामा बन्न सुरु भएको छ हिजोको दिनदेखि। यसअघि बजारले भदौ 6 गते म्याग्डीमा बियरिस क्रसओभर बनाएको थियो। त्यसपछि आज असोज 20 गते बुलिस क्रसओभर बनेको हो। बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा आज बजार मध्य ब्यान्डमाथि टिकेको छ। आरएसआई पनि आज न्युट्रल जोनबाट हिजोको दिनमा 50 भन्दा माथि लागेको छ। आरएसआई पनि ओभरसोल्ड जोन करिब 30बाट फर्के। ओभरसोल्ड जोनमा हुँदाखेरि मैले निकै नै रिकमेन्ड गरेको थिएँ, आरएसआई अब ओभरसोल्ड जोनमा छ, एमएफआई पनि ओभरसोल्ड जोन नजिक छ, अब धेरै घट्ने ठाउँ छैन भनेर हामीले अपडेट गराउने गरेका थियौँ। समग्रमा तीनवटै इन्डिकेटरबाट निहाल्दा बजार करिब बुलिस यात्रा तय गर्दै गरेको अगाडि बढेको मान्न सकिन्छ भनेर यहाँ लेखेको छ। बजारले डाउ थ्योरीबाट निहाल्दा हायर हाई बनाउँदै गरेको देखिन्छ। आज 2653मा बन्द भएको बजारलाई पिभट मार्फत निहाल्दा अबको प्रतिरोध चाहिँ 2680, 2760 र 2881मा देखिन्छ। घटीमा भने बजारले 2560, 2478 र 2360मा सपोर्ट बनाउन सक्ने सम्भावना रहन्छ। भनेपछि एमएसिडी, आरएसआई र सबै इन्डिकेटर भनौँ न मेनली चाहिँ एमएसिडीमा, बोलिङ्गर ब्यान्डमा र तीनवटा खास गरी आरएसआई, यो तीनवटामा चाहिँ पोजिटिभ सिग्नल आएको कुरा गरेको छ। बोलिङ्गर पनि एकचोटि हामीले हेर्न सक्छौँ। बोलिङ्गर ब्यान्डको कुरा गर्दा मिडल ब्यान्डभन्दा माथितिर सस्टेन भयो भनेपछि यो पनि आफैमा राम्रो सङ्केतको विषय भइ नै हाल्यो। त्यसपछि आरएसआई पनि पछिल्लो समय ओभरसोल्ड जोनमा पुगिसकेको थियो र अहिले चाहिँ आरएसआई 50 एरियामा पुगेको छ। सायद टेक्निकल्ली चाहिँ सबै इन्डिकेटरहरूले अब सपोर्ट गरिरहेका छन् भन्ने सन्दर्भ 53को एरियामा आइपुगेको छ। झन्डै झन्डै ओभरसोल्ड जोनको नियरबाट आरएसआई फर्केको थियो। एकदमै पोजिटिभ छ यो। सबै तीनवटा इन्डिकेटरहरूले बजारलाई चाहिँ सकारात्मक दिशातिर अगाडि बढ्दै गरेको सङ्केत दिएका छन् भन्ने सन्दर्भमा लेखिएको यो लेख मैले जोडेँ। यता कर्जा नगएपछि ब्याङ्कहरूको 4.28 गुणाले ब्याङ्कहरूले चाहिँ 4.28 गुणाले बढाएर एसडिएफ एकै दिन बुझाए 1 अर्ब 69 अर्ब भनेर लेखिएको छ नेपाली पैसामा। दशैं अघि थप कर्जा विस्तार नहुने देखिएपछि ब्याङ्कहरूले स्थायी निक्षेप सुविधा एसडिएफ 4.25 गुणाले बढाएका छन्। दशैं बिदा नजिकिएसँगै ब्याङ्कहरूले प्रणालीमा भएको अधिक तरलता व्यवस्थापनका लागि अल्पकालीन उपकरणहरूमा गरिने लगानी बढाएका हुन्। नेपाल राष्ट्र बैंकका अनुसार बैंक तथा वित्तीय संस्थाहरूले आइतबार कुल 1 खर्ब 69 अर्ब एसडिएफ उपयोग गरेका हुन्। अघिल्लो पटकको तुलनामा बैंकहरूले 4.28 गुणा बढी एसडिएफ उपयोग गरेका हुन्। असोज 18 गते शुक्रबार 39 अर्ब 50 करोड मात्र एसडिएफ लिएका थिए। अघिल्लो पटकको एसडिएफ परिपक्व भएपछि बैंकहरूले असोज 20 गते आइतबार 1 खर्ब 69 अर्ब एसडिएफ लिएका छन्। यो रकम असोज 22 गते मंगलबार परिपक्व हुनेछ भनेर लेखेको छ। प्रणालीमा अधिक तरलताको अवस्था बढ्दै गएको र चार पर्वको सार्वजनिक बिदाका समयमा कर्जा माग नहुने भएपछि बैंकहरूले अल्पकालीन उपकरणमा लगानी गरेरै भए पनि आम्दानी बढाउन लागेका हुन्। एसडिएफ लगानी गर्दा बैंक तथा वित्तीय संस्थाले 3% ब्याज पाउने गरेका छन्। चालु आर्थिक वर्ष सुरु भए यता असोज 20 गते आइतबारसम्म बैंकहरूले 67 खर्ब 46 अर्ब 75 करोडको स्थायी निक्षेप सुविधा उपयोग गरेका छन्। बैंकहरूले आइतबारको सहित 34 पटक उक्त रकम राष्ट्र बैंकमा राखेका हुन्। यस्तै यस अवधिमा निक्षेप सङ्कलन उपकरण मार्फत 17 पटक गरेर 5 खर्ब 50 अर्ब 55 करोड बुझाएका छन्। निक्षेप सङ्कलन उपकरणमा लगानी गरेको 1 खर्ब 25 अर्ब 80 करोड परिपक्व हुन बाँकी छ। एसडीएफ र निक्षेप सङ्कलनको गरेर बैंक तथा वित्तीय संस्थाहरूको 2 खर्ब 94 अर्ब 80 करोड रुपियाँ राष्ट्र ब्याङ्कमा रहेको देखिन्छ। भनेपछि अहिले एउटा प्रब्लम के देखिएको छ भने कर्जा विस्तार नभएको समस्या चाहिँ अलिकति देखिएको छ है। कर्जा विस्तारमा थोरै समस्या देखिएको छ। अब अरू सबै कुराहरू राम्रो हुँदाहुँदै पनि कर्जा राम्रोसँग प्रभाव हुन नसक्नु चाहिँ त्यति राम्रो होइन। अब बिस्तारै यो चाडपर्वहरू सकिएसँगै बिस्तारै कर्जाहरू पनि प्रभाव हुन जान्छ भने चाहिँ त्यो राम्रो सङ्केत बन्न जान्छ। पुँजी पुर्याउने कसरतमा बिमा कम्पनीहरू अब अधिकांशको ध्यान हकप्रद र बोनसतर्फ कुनको कति अपुग छ भन्ने सन्दर्भमा चाहिँ यो जानकारी जोडौँ। बिमा प्राधिकरणले जीवन बिमा कम्पनीहरूको चुक्ता पुँजी चाहिँ 5 अर्ब र निर्जीवनको 2 अर्ब 50 करोड पुर्याउनु पर्ने व्यवस्था गरेको छ। उक्त व्यवस्थासँगै कतिपय बिमा कम्पनीहरू धमाधम मर्जरमा गए भने अन्यले वैकल्पिक बाटोहरू अवलम्बन गरे। तथापि बिमा कम्पनीलाई पुँजी पुर्याउन सकस परेको छ। यो सँगै बिमा प्राधिकरण पुँजी वृद्धिलाई लिएर बारम्बार लचिलो बन्दै पनि आइरहेको छ। सोही अनुसार प्राधिकरणले रिजर्भ र निश्चित प्रोभिजनलाई पनि चुक्ता पुँजीमा गणना गर्न पाइने गरी बाधा अड्काउ फुकायो। यसले बिमा कम्पनीलाई पुँजी वृद्धि गर्न केही सहज भयो। तथापि नेप्सेमा सूचीकृत 7 जीवन र 7 निर्जीवन बिमा गरी कुल 14 कम्पनीले अझै पनि बिमा प्राधिकरणले निर्धारण गरेको पुँजी कायम गर्न सकेको देखिँदैन। अहिले पुँजी वृद्धिका लागि अधिकांश कम्पनीले नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन् भने केहीले अनुमति पाइसकेका छन्। समग्रमा हेर्दा बिमा कम्पनीहरूले अब तोकिएको पुँजी पुर्याउने बाटोतर्फ अग्रसर हुन थालेको देखिन्छ। केही दिनभित्र अधिकांशले तोकिएको पुँजी पुर्याउन सक्ने सम्भावना पनि बढ्दै गएको छ। 7 बिमा कम्पनीको चुक्ता पुँजी अपुग छ र कसरी पुर्याउँदैछन् भन्ने सन्दर्भमा नेप्सेमा सूचीकृत 7 जीवन बिमा कम्पनीहरूको चुक्ता पुँजी अझै बिमा प्राधिकरणले निर्धारण गरिदिएको 5 अर्ब रुपियाँभन्दा कम छ। तथापि बिमा प्राधिकरणले निर्धारण गरेको पुँजी पुर्याउने तयारीमा यी कम्पनीहरू रहेका छन्। हाल रिलायबल नेपाल लाइफको चुक्ता पुँजी 4 अर्ब 64 करोड रुपियाँ छ। बिमा प्राधिकरणले निर्धारण गरेको पुँजी पुर्याउन यस कम्पनीलाई थप 36 करोड रुपियाँ आवश्यक छ। उक्त आवश्यक रकम बोनस सेयरबाटै पुर्याउने तयारीमा यस कम्पनी रहेको छ। रिलायबल नेपालले चुक्ता पुँजी पुर्याउन लगानीकर्तालाई करिब 8% बोनस सेयर वितरण गर्नुपर्ने हुन्छ। यो त सामान्य भयो, यति दिन्छ नै भन्ने कुरा लगभग लगभग निश्चित छ। यति दिएर आरएनएलआईले चाहिँ आफ्नो चुक्ता पुँजी पुर्याउने देखिन्छ। यता प्रभु महालक्ष्मी लाइफको 5 अर्ब पुँजी पुग्न 70 करोड 40 लाख रुपियाँ आवश्यक छ। हाल कायम पुँजीबाट यसले 10% बोनस सेयर दिने घोषणा गरेको छ। उक्त बोनस वितरणपछि अपुग पुर्याउन 7% राइट सेयर आउनेछ, त्यसपछि यसको पुँजी पुग्नेछ। यता सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको हाल कायम चुक्ता पुँजी 4 अर्ब 18 करोड रुपियाँको 18.3811% बोनस सेयर वितरण गर्ने घोषणापछि गरिसकेको छ। साथै अब यसको त कुरा सकियो, सानिमाको पनि च्याप्टर क्लोज भयो। सन नेपाल लाइफले 27% हकप्रद सेयर निष्कासनका लागि बोर्डमा आवेदन दिएको छ। उक्त हकप्रद सेयर निष्कासनपछि यस कम्पनीको चुक्ता पुँजी पुग्नेछ है। त्यसरी सिटिजन लाइफ इन्सुरेन्सको 5 अर्ब चुक्ता पुँजी पुग्न 1 अर्ब 6 करोड 25 लाख रुपियाँ अपुग रहेको छ। उक्त रकम हकप्रद र बोनस गरी 28% निष्कासन गरेर पुँजी पुर्याउने यस कम्पनीले जनाएको छ। त्यस्तै एसियन लाइफले 42% हकप्रद निष्कासनका लागि धितोपत्र बोर्डबाट स्वीकृति मागेको छ। हाल एसियन लाइफको चुक्ता पुँजी 3 अर्ब 39 करोड 98 लाख 36 हजार 307 रुपियाँ रहेको छ। उक्त पुँजीमा 42% हकप्रद सेयर जारी भएपछि चुक्ता पुँजी 4 अर्ब 82 करोड 77 लाख 67 हजार 555 रुपियाँ पुग्नेछ। बाँकी अपुग पुँजी बोनस सेयर मार्फत पुर्याउने कम्पनीले जनाएको छ। यता लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालको चुक्ता पुँजी 2 अर्ब 65 करोड 32 लाख रुपियाँ रहेको छ। उक्त पुँजीबाट 88% हकप्रद सेयर निष्कासन गर्न यस कम्पनीलाई धितोपत्र बोर्डले स्वीकृति दिइसकेको छ। उक्त हकप्रद सेयर जारीपछि कम्पनीको चुक्ता पुँजी 5 अर्ब पुग्नेछ। यो चाहिँ लाइफ इन्सुरेन्स सेक्टरको। नन लाइफको सन्दर्भमा कुरा गरौँ। नन लाइफतर्फ हेर्दाखेरि 12 मध्ये 7वटा नन लाइफको चुक्ता पुँजी चाहिँ निर्धारित भन्दा कम छ। युनाइटेड इन्सुरेन्सले चाहिँ 15% हकप्रद निष्कासनका लागि धितोपत्र बोर्डमा अनुमति मागेको छ। त्यसपछि यसको पुरा हुनेछ। हकप्रदपछि यसको पुँजी 2 अर्ब 41 करोड 50 लाख रुपियाँ पुग्नेछ। बाँकी रकमको चाहिँ यसले बोनस सेयर दिएर पुर्याउनेछ भन्ने सन्दर्भमा भनेपछि यसले हकप्रदपछि बोनस अथवा बोनसपछि हकप्रद दिएर मिलाउने देखिन्छ युएआईएलको हकमा। नेकोको 25% हकप्रद सेयर जारी गर्न नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। चुक्ता पुँजी 2 अर्ब 1 करोड 23 लाख रुपियाँ रहेको छ। हकप्रद सेयर बिक्रीपछि यसको चुक्ता पुँजी 2 अर्ब 50 करोड माथि पुग्नेछ। सानिमा जीआईसीको 2 अर्ब रुपियाँ छ। यस कम्पनीले 50 करोड रुपियाँ बराबरको हकप्रद जारी गर्ने जनाएको छ। उक्त हकप्रद सेयर जारी गरेपछि कम्पनीको चुक्ता पुँजी पुग्नेछ। यता नेपाल इन्सुरेन्सको 40% हकप्रद निष्कासनका लागि नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। हाल यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 64 करोड 42 लाख 41 हजार रुपियाँ रहेको छ। हकप्रद सेयर जारी भएपछि यसको चुक्ता पुँजी 2 अर्ब 30 करोड 19 लाख रुपियाँ पुग्नेछ। बाँकी पुँजी बोनस सेयर मार्फत पुर्याउनेछ। एनएलजी इन्सुरेन्सले 62.56% हकप्रद सेयर निष्कासनका लागि धितोपत्र बोर्डसँग स्वीकृति पाइसकेको छ है। त्यसै गरी प्रभु इन्सुरेन्सको 50% हकप्रद निष्कासनका लागि बोर्डसँग अनुमति मागेको छ। बाँकी बोनस सेयर मार्फत 2 अर्ब 50 करोड चुक्ता पुँजी पुर्याउने कम्पनीले जनाएको छ। यता राष्ट्रिय बिमा कम्पनीको चुक्ता पुँजी वृद्धि योजनामा भने अझै स्पष्ट भएको छैन। कम्पनीले 2 अर्ब 24 करोड रुपियाँ चुक्ता पुँजी थप्नुपर्नेछ। यसको कुल पुँजीमा 30% सर्वसाधारण समूहको छ, बाँकी 41.03% सरकार, 19.37% कर्मचारी सञ्चय कोष र 9.60% नेपाल ब्याङ्कको स्वामित्वमा छ। यसबाट मेट लाइफ, नेसनल इन्सुरेन्स र the oriental insurance company भारतीय बिमा कम्पनीका नेपाल स्थित शाखा कार्यालय मात्रैको हैसियतमा कार्यरत छन्। यी कम्पनीहरूलाई चुक्ता पुँजी वृद्धिको नीति लागू हुँदैन भनेर लेखिएको छ है त। यो चाहिँ अब कुन कुनको लाभांश कुन कुनको लाभांश वा बोनस सेयर कसरी आउँदैछ भन्ने केही आकलन गर्न सजिलो होस् भन्ने सन्दर्भमा मैले यति जोडेँ है त। अब जिज्ञासाहरूतर्फ लागौँ। लभ रियाक्सनको लागि रामकुमार सरलाई धन्यवाद। एनआरएनको 944मा किनियो सर, के होला भन्नुहुन्छ। यो जस्ट फर ट्रेडिङ स्टकको रूपमा बुझ्नुहोस्, फन्डामेन्टली त्यति राम्रो चाहिँ छैन। पछिल्लो दिनमा हिजो लगभग 1000सम्म पनि पुगेको थियो, फेरि घटेर 964मा आएको रहेछ। ठिकै छ। तपाईँको स्टप लस बिन्दु राख्नुपर्ने हुन्छ। तपाईँले 900 भन्दा तल विथ भोल्युम लाग्यो भने चाहिँ स्टप लस गर्न नबिर्सिनु होला। अहिले जे छ ओके छ, होल्ड नै गर्दा हुन्छ। पहिलो टार्गेट 1012, त्यसपछि 1040 अनि नयाँ हाई यसको 1150 जतिको बन्न सक्ने सम्भावना रह्यो है त। त्यसै गरी दोस्रो जिज्ञासा जोडे, माइक्रोबाट एक भन्नुहुन्छ। माइक्रोबाट अहिले तपाईँको लागि मैले जीबी सस्तोबाट भने मैले है, जीबीएलबीएस ग्रामीण विकास लघुवित्त 745मा छ। पहिलो टार्गेट 828 जतिको लिएर तपाईँ जान सक्नुभयो है त यसमा ग्रामीण विकास लघुवित्त। त्यसै गरी सर युएचइडब्ल्युए र पिएचसिएलको बारेमा भन्नुहुन्छ। युएचइडब्ल्यू अप्पर हेवा खोलाको कुरा गर्दाखेरि एकदमै बुलिस छ कम्पनी अहिले, तपाईँ नयाँ इन्ट्री पनि गर्न सक्नुहुन्छ। 487 यसको सपोर्ट एरिया हो। यहाँनिर बुलिस क्यान्डल फर्मेसन भएको छ। 465मा पनि हिजो आएको रहेछ होइन। यो जस्ट फर ट्रेडको रूपमा बुझ्नुहोस्। यसको फन्डामेन्टल अवस्था चाहिँ खासै राम्रो छैन, जहाँसम्म 15 लाख किता सप्लाई भएको अनि फन्डामेन्टल अवस्था भने अलिकति त्यस्तो स्ट्रङ चाहिँ देखिएन। यसको किता 15 लाख छ र यसको अरू ठिकै छ, तपाईँ यसमा जान सक्नुहुन्छ। टार्गेट चाहिँ 555 को पहिलो टार्गेट हुन्छ। सरी युएचइडब्ल्युए अप्पर हेवा खोला होइन, यसको पहिलो टार्गेट 555को लिनुहोस् र 622को दोस्रो टार्गेट लिएर तपाईँ जान सक्नुहुन्छ। हाइड्रोमा ठिकै खालको कम्पनी देखियो है, यो चाहिँ त्यस्तो नराम्रो पनि छैन। स्टप लस राख्नुपर्ने हुन्छ ट्रेडिङ स्टकहरूमा, मैले भनेको छु। यदि यो कम्पनीले चाहिँ 463 भन्दा तलतिर विथ भोल्युम क्लोजिङ दिन्छ भने तपाईँ निस्कनुपर्ने हुन्छ अथवा स्टप लस गर्नुपर्ने हुन्छ। इन्द्र प्याकुरेल सर नमस्कार, नमस्कार सर भन्नुभएको छ। शिव भण्डारी सर नमस्ते। जेबिएलबी एन्ड शिवश्री भन्नुभएको छ। जेबिएलबी चाहिँ मलाई लाग्छ अब यो लेभलमा फेरि इन्ट्री गर्न मिल्छ। एडीमा बिस्तारै किताहरू कसैले जोड्दै गरेको देखिएको छ। सो यो लेभलमा चाहिँ यसको किता जोड्दा राम्रै हुन्छ भन्ने लाग्छ। सो तपाईँले यतातिर फेरि एड गर्नको लागि कन्फर्मेसन आयो भनेर बुझ्नुभयो हुन्छ। 1500 भनेको थिएँ, त्यो लेभलमा अब लगभग आउन, 1400 भनेको थिएँ, त्यो लेभलमा आउन गाह्रो छ। इन्ट्राडेमा 1500तिर आउँछ भने तपाईँले सकेसम्म 1500 मुनि चाहिँ किन्ने प्रयास गर्नुहोस्। बाईको लागि ठिक छ, बेच्ने बेला होइन, छ भने पनि होल्ड गर्ने बेला हो भन्न चाहे। शिवश्रीको कुरा छ। शिवश्री पछिल्लो समय त्यति राम्रो मुभ दिन सकेको छैन।
राम्रो करेक्सनमा बसेको छ। यसले चाहिँ एकचोटि 200लाई टच गर्न सक्छ, एकचोटि टच गरिसकेको हो। पहिलो टार्गेट 225 र 250को दोस्रो टार्गेट लिएर तपाईँ रिइन्ट्री गर्न सक्नुहुन्छ। तत्काल हेर्दाखेरि मुभ त्यति स्ट्रङ भइसकेको अवस्था छैन। यसमा एउटा हायर हाई बन्यो भने चाहिँ मुभ सुरु हुन्छ। अहिलेसम्म त्यो सिनारियो छैन। अब यसले चाहिँ 220 भन्दा माथिको क्लोजिङ दिन थाल्यो भने चाहिँ यसको पनि ट्रेन्ड चेन्ज हुन्छ र फेरि नयाँ हाई, हायर हाई र हायर लोको श्रृङ्खलामा लाग्छ भन्ने लाग्छ। अहिले स्टार्ट भइसकेको अवस्था चाहिँ देखिएको छैन है त। त्यसै गरी जेबिएलबीको कुरा भयो। सर नमस्कार, ह्याप्पी दसैँ, दसैँको शुभकामना। पिएससिएल किन बढेन, बढ्न सकेन? सबै कुरा बाट राम्रै देखिन्छ, 430को बाई छ भन्नुहुन्छ। अब बढ्ने हो नि सर होइन, पिएससिएल त राम्रै त हुँदै गइरहेको छ। बुलिस क्यान्डल फर्मेसन भएको छ, एडीमा अकुमुलेसन देखिएको छ। हिजो एकदम ह्याभी कित्ता बाई भएको छ यसमा एउटा ब्रोकरबाट। यसमा चाहिँ अब तपाईँ मजाले जान सक्नुहुन्छ। यहाँनिर तपाईँको 380तिर केही रेसिस्टेन्स फेस गर्छ, त्यसपछि यो कम्पनी सिधा उडेर त्यसपछि बिचमा खासै कतै पनि रेसिस्टेन्स छैन, सिधै 450 वा सोभन्दा माथिल्लो हाई बनाउन सक्ने सम्भावना रहन्छ। तपाईँले इन्ट्राडे लोलाई क्याच गरेर इन्ट्री गर्दा हुन्छ। 350 वा सोभन्दा तलतिर क्याच गर्ने ट्राई गर्नुहोस् अथवा छ भने होल्ड गर्ने नै हो अहिलेको अवस्थामा। नमस्कार सर, आइएमई लाइफ 589को बाई छ, यो पनि 1000 पुग्ला र सेल गरौँला भन्ने सोच गरेको छु। I think बुलमा इजिली क्या सर है, आइएमई लाइफ बुलमा इजिली 1000 पुग्छ भन्ने लागेको छ है। 750 झन्डै झन्डै त अस्ति भर्खरै पुगेको थियो नि त होइन, 615मा, सरी माफ गर्नु होला है, आइएलआई भन्नुभएको छ, लगभग 600 त अस्ति भर्खरै पुगेको थियो, अहिले 500 भन्दा तलतिर नै छ। मजाले 1000 पुग्छ भन्ने लागेको छ। अहिले बोनस पनि 10%को पेरिफेरी वा सोभन्दा बढी दिन्छ भन्ने आकलन छ मेरो। नमस्कार सर, एसआरएलआई 555मा बाउट गरेँ, बोनस कहिले आउने हो अनि होल्ड कि सेल भन्नुहुन्छ। पहिला किन्नु भएको थियो कि अहिले किन्नुभयो? अहिले त बुक क्लोज भइसक्यो होइन, अहिले त तपाईँको यसको बोनसको लागि बुक क्लोज भइसक्यो, अहिले किनेर तपाईँले यसमा बोनस पाउने कुरा भएन। सो तपाईँले सायद बुक क्लोज पछि किन्नुभयो होला है, मलाई चाहिँ त्यस्तो लाग्यो। तपाईँले बुक क्लोज अगाडि किन्नुभयो कि पछाडि क्लियर गर्नु भएन। नमन भन्नुभएको छ, नमस्कार एन्ड मेरो तर्फबाट हार्दिक नमन। सर नमस्कार, फाइनान्स अलिक माथिको बाई थियो, स्टप लस गर्ने विचार थियो, फेरि माथि आउँदैछ, अब के गर्ने होला, सेल गर्ने कि केही दिन राख्ने भन्नुभएको छ। फाइनान्स स्ट्रङली बुलिस छ होइन, अब यो त्यो भन्नुभएको छैन। फाइनान्समा मैले स्ट्रङली बुलिस नै देखिरहेको छु। जबसम्म स्ट्रङली बुलिस कायम रहन्छ होल्ड गरौँ। 3474 र 3793का लेभलहरूमा चाहिँ अलर्ट रहनुहोला है त। शम्भु गौतम सर धन्यवाद, इन्ट्रेस्टेड भन्नुहुन्छ, म्यासेजको इनबक्समा हो सर इन्ट्रेस्टेड लेख्ने। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले मेरो फेसबुकको लिङ्क हालिदिएको छु, त्यो फेसबुकको लिङ्क खोलेर त्यसको म्यासेज इनबक्समा इन्ट्रेस्टेड लेख्नुभयो भने मैले तपाईँलाई रेस्पोन्स गर्छु है त। एसडिएल र मेरोको अवस्था हेरिदिनुहोस् भन्नुहुन्छ। एसडिएल अब एउटा रिभाइभ दिने ठाउँमा आइपुग्यो भनेको थिएँ मैले, एभरेजको लागि धेरैले सोध्नु भएको थियो। पोजिटिभ छ है, बाई सिग्नल जेनेरेट भएको मान्न सकियो। रेसिस्टेन्सभन्दा माथितिर चाहिँ क्लोजिङ दिएको छ। हिजोको दिनमा 4%ले बढेको रहेछ होइन, सिधै 1285देखि सम्म आएर 1353मा क्लोजिङ दिएको छ। फेरि पनि यदि यसले 1338भन्दा तलतिर क्लोजिङ दिन्छ भने एकपटक 1342सम्म आउला, अन्यथा यो कम्पनीको अबको टार्गेट 1450 पहिलो बन्न जान्छ। होल्ड गर्दा बेटर अहिलेको अवस्थामा। मेरोको अवस्था, एसडिएलको अवस्था अहिलेलाई राम्रो देखियो भन्न खोजेको मैले। मेरो माइक्रो फाइनेन्स हेरौँ, मेरोको पनि बेटर छ अहिले, उसो त नन ट्रेडिङ जोनमा छ, 700को नियरबाट अहिले राम्रो रियाक्सन देखाउँदै अगाडि बढेको हो, 2%ले हिजोको दिनमा बढेको छ। इन्ट्राडेमै पनि तलमाथि भइरहन्छ, तपाईँले तल्लो जोनतिर 730तिर आज पनि आउन सक्छ, त्यतातिर हेर्नु, 700को नियरमा कित्ता जोड्न मिल्छ भनि नै रहेको छु मेरो माइक्रो फाइनेन्समा पनि। एकेपिएल, आइएलआई, एचएलआई भनिदिनुहोस् भन्नुहुन्छ। आइएलआई भइसक्यो। एचएलआई नेपाल लाइफ इन्सुरेन्स पछिको धेरै सप्लाई भएको कम्पनी हो लाइफ इन्सुरेन्समा होइन। लाइफ इन्सुरेन्सको कुरा गर्दा बुलिस क्यान्डल फर्मेसन छ, एडीमा अकुमुलेसन देखिन्छ, हामी नयाँ इन्ट्री पनि गर्न सक्छौँ है। पहिलो टार्गेट 498, दोस्रो 529, त्यसपछि फेरि सिचुएसन हेरेर एनालाइसिस गरौँला है त। एकेपिएल हेरौँ, यो जस्ट टु ट्रेड स्टक हो होइन, 245मा छ, यहाँ एडीमा अब बाई सुरु भएको छ, 211 को राम्रो सपोर्ट एरियाबाट यसले रियाक्सन देखाएको हो। सो तपाईँले यसलाई अब हामी नयाँ इन्ट्री गर्ने हो भने चाहिँ 252लाई हेरौँ, त्यहाँ कस्तो रियाक्सन आउँछ। इन्ट्री नै गऱ्यो भने पनि इन्ट्राडेमा 230तिर अथवा सोभन्दा तलतिर क्याच गर्ने प्रयास गर्नुहोस्, माथि माथि गएर किन्नुभन्दा पनि। यहाँ एउटा रेसिस्टेन्स भएकोले हुन त एकपटक रियाक्सन आइसकेको छ, फेरि पनि त्यहाँ केही रियाक्सन आउँदाखेरि थोरै तल आउन सक्छ, वा इन्ट्राडेमै पनि लोमा बसेर किन्नुहोस्। 211 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस हिट हुन्छ है। तर ट्रेन्ड अब यसको परिवर्तन हुन आँटेको देखिन्छ, भइसकेको अवस्था चाहिँ छैन। यसले नयाँ हाई बनायो भने बनिसकेछ, ल यसको ट्रेन्ड ल चेन्ज भइसक्यो, नयाँ हाई बनाइसकेको छ, हामी जान सक्छौँ यसमा है त। छ भने होल्ड गर्दा राम्रो। एकेपिएलको आइएमए लाइफको मैले हेरि नै सकेँ। लभ रियाक्सनको लागि हानु आरबजीलाई धन्यवाद। एचआरएल र एएलबिएसएलको, एचआरएल मैले धेरै नै पहिला अझै पनि बाइजोनमै देख्छु म एचआरएल, किनभने यसको ट्रेन्ड परिवर्तन भइसकेको छ, एडीमा एकुमुलेसन देखिन्छ, 831मा छ। जतिसक्दो तल इन्ट्राडेमा बसेर किन्ने प्रयास गर्दा राम्रो हुन्छ अथवा लङ टर्मको लागि राम्रो स्टक हो भन्न चाहेँ। आशा लघुवित्त मैले अस्तिको भिडियोमा रिकमेन्ड नै गरेको थिएँ, लाभांश खाने हिसाबले पनि उठाउन सकिन्छ भनेर। हिजो राम्रो किन्ने मौका दिएको थियो, फेरि पनि 1000 भन्दा तलतिर पाउनुहुन्छ भने किन्दा हुन्छ, अनि 1040 भन्दा माथि विथ भोल्युमको क्लोजिङ दिन्छ भने पनि जाँदा हुन्छ, दुइटै कन्डिसनमा है। लभ रियाक्सनको लागि शान्ता ढुङ्गानाजीलाई धन्यवाद। आइजिआई र एसएनएलआईमा कुन बाई गर्ने भन्नुहुन्छ? दुईटा सेक्टर मैले कम्पेयर गर्न चाहिनँ। यो आइजिआई नन लाइफ हो, एसएनएलआई लाइफ हो, एन्ड दुईटैमा चाहिँ अब फरक सेक्टरको मलाई राम्रो कम्पनी लाग्छ दुईटै। सो तपाईँले त दुईटै छैन अथवा लाइफ र नन लाइफमा कुनै पनि छैन भने दुईटै 50-50 गर्नुहोस् भन्छु, किनभने दुईटै सेक्टर राख्नु पर्यो नि त होइन। I'm life 495मा छ, अब यो लेभल नराम्रो जोन भएन, हामी यहाँ किताहरू जोड्न सक्छौँ 600को टार्गेट लिएर है। अनि एसएनएलआई, सरी माफ गर्नु होला, मैले आइजिआई भन्नुभएको होइन, हो मैले आइएलआई हेरेछु, आइजिआई हेरौँ पहिला। आइजिआई बुलिस क्यान्डल फर्मेसन भएको छ, 615मा क्लोजिङ दिएको छ, इन्ट्राडे लोलाई क्याच गरेर अहिले पनि हामी किताहरू जोड्न सक्छौँ 600 वा सोभन्दा तल। हिजोको दिनमा पनि 590तिर पाइएको थियो, फेरि पनि त्यस्तो मौका आउँछ भने नछोड्दा हुन्छ जस्तो लाग्छ। अब चाहिँ यसको पनि लगभग ट्रेन्ड अब हामीले परिवर्तन भइसकेको देखेका छौँ। जुन लोवर लो र लोवर हाई बनेको थियो त्यो क्रम लगभग लगभग भङ्ग भएको छ। अब यसमा पनि ट्रेन्ड परिवर्तन भएकोले त्यति रिस्क रहेन, ढुक्कको सिचुएसन हो, बाई कन्फर्मेसन भएको अवस्था हो। अब सानोतिनो अप्स एन्ड डाउन होला, तर यात्रा माथितिरै भन्ने टाइपको चाहिँ आइजिआई छ है। त्यसपछि एसएनएलआई भन्नुभएको छ, एसएनएलआई पनि स्ट्रङ कम्पनी छ, लाइफ इन्सुरेन्समा 597 600मा छ होइन, टार्गेट 700को लिएर हामी जान सक्छौँ। यसकोमा पनि फन्डामेन्टल अवस्था नराम्रो भन्न मिल्दैन, राम्रो फन्डामेन्टल भएको कम्पनी छ। 14को पिएस 14को वितरण मुनाफा र 157 नेटवर्थ भएको यो कम्पनी लाइफ इन्सुरेन्समा मैले स्ट्रङ नै देख्छु। सो तपाईँ यसमा पनि पार्सियल्ली जानुभए राम्रो हुन्छ, मतलब 50-50 गर्दा बेटर होला कि भन्ने सुझाव पेस गर्न चाहेँ। अब बाँकी डिसिजन हजुरको हुनुपर्छ। RLFL buy point and sell target भन्नुहुन्छ। RLFL Reliance finance bullish candle formation छ, यही लेभलमा पनि रिस्क लिन सक्नुहुन्छ इन्ट्राडे लोलाई बेसिस मानेर, तर 613 भन्दा तलतिर विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। पहिलो टार्गेट 688 र दोस्रो टार्गेट 838 रुपियाँ रहन जान्छ है त। भोल्युम अलिकति ठुलो गर्नु होला सर भन्नुहुन्छ, सुझावको लागि यहाँलाई धन्यवाद, धेरै पटक लेख्नु भएको रहेछ। जिएलएच र सोना सेलिङ पोइन्ट भन्नुभएको छ। GLH green life hydro power चाहिँ 223मा सपोर्ट छ, त्यसको नियरमा हामी बाई गर्ने हो। 250 पहिलो टार्गेट बन्छ, अहिले 240मा छ। अब यसमा पनि हामीले इन्ट्राडेमा पनि तल तल आइरहेको हुन्छ, 30तिरसम्म पाउन सक्छौँ होला। 223को जति जति नियर आउँछ कित्ताहरू जोड्न सक्नुहुन्छ। पहिलो टार्गेट 250, त्यसपछि 313। सोनाको कुरा छ, म्यानुफ्याक्चर अलिअलि चल्छ कि जस्तो गर्यो, तर फाइनली चलेन, फेरि पनि तलतिरै मूल्य छ, फेरि सोना फर्किएको छ, 496मा छ। 500 भन्दा माथि भोल्युमसहितको क्लोज भयो भने तपाईँ जान सक्नुहुन्छ, छ भने अहिले होल्ड गर्ने बेला हो। सँगै जिसिआइएल पनि हेरौँ, जीसीआईएल पनि 516मा छ। 520 भन्दा माथि विथ भोल्युम गयो भने ट्रेडरहरूको इन्ट्री हुन्छ। एकुमुलेसन गर्नेहरूले चाहिँ इन्ट्राडेमा 500को नियर आउँदा कित्ताहरू जोड्न सकियो। सर्वोत्तम पनि हेरौँ। सर्वोत्तम पनि हिजो राम्रो बढोत्तरी भएको थियो क्यारे, 31 अङ्कले बढेको छ। इन्ट्राडेमा 750को नियरमा आउँदाखेरि कित्ता जोड्न मिल्ने स्टकको रूपमा मैले बुझेको छु सर्वोत्तमलाई पनि है त। सर नमस्ते, एमइएचएल एक मन्थ जति भयो 375मा बाई गरेको किन नबढेको सर? हेरिदिनुहोस् न, ब्रोकर होल्डिङ सहित अब के गर्ने होला? अब यसको दिन आउँदैछ सर है। एमइएचएल तपाईँसँग छ भने अब होल्ड नै गर्ने बेला हो। एडीमा हेर्नुहोस् त कस्तो स्ट्रङली किनिएको छ यो कम्पनी होइन। बुलिस क्यान्डलहरू फर्मेसन भएको छ। इन्ट्राडेमा 350को नियरमा आउँदा कित्ता जोड्न मिल्छ भन्छु। 409 र 475 पहिलो र दोस्रो टार्गेट। हाइड्रो थोरै चल्नुपर्छ, यो कुद्नेछ र I think यसपटक चाहिँ यसले नयाँ हाई बनाउनेछ, किनभने यो लामो समय यहाँ खेलेको छ। यहाँ कित्ता राम्रो जोड्नेहरूले अब यति सानो टार्गेट लिन्छन् भन्ने मलाई लाग्दैन। सो यसपटक यसले नयाँ हाई बनाउने सम्भावना छ। ब्रोकरको कुरा गर्दा हिजोको दिनमा 7000 कित्ता बाई छ, 7000 सेल छ। होल्डमा मन्थली हेर्नुहुन्छ भने 55सँग 50,000 कित्ता छ। यो 55ले यसको कित्ताहरू जोड्दै गरेको देखिएको छ। 13,000 कित्ता 57सँग छ, 45सँग 12,000 कित्ता छ। यो 55ले यसमा केही कित्ताहरू, केही होइन राम्रै कित्ता जोडेको देखियो है। त्यसकारण यो लेभलमा बेच्ने भन्दा पनि कित्ता जोड्ने वा होल्ड गर्ने लेभल हो भन्ने लागेको छ एमइएचएलमा। एनआरएम बाई गर्दा कस्तो होला भन्नुभएको छ। एनआरएम ट्रेडिङ स्टक हो, बाई गर्न नमिल्ने भन्ने कुरा भएन। बुलिस क्यान्डल फर्मेसन भएको छ। 443 भन्दा तल विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ जानुभयो हुन्छ भन्ने मलाई लाग्छ। फन्डामेन्टली कमजोर है यो कम्पनी, फन्डामेन्टल्ली कमजोर छ, स्ट्रङ छैन। ट्रेडको एङ्गलबाट मात्रै हेर्नुहोला भन्ने सुझाव पेश गर्न चाहे। टार्गेट यसको 491 र 580 पहिलो र दोस्रो टार्गेट बन्न जान्छ। सर नमस्ते, बीटीसी 455 माथि सस्टेन भयो बट भोल्युम चाहिँ अब आएन भन्ने कुरा गर्नुभयो। बीटीसी सप्लाई कम भएकोमा सबैभन्दा सस्तो कम्पनी हो अब है। 10 लाखको पेरिफेरीमा सप्लाई भएकोमा यो सबैभन्दा सस्तो छ। अरू छ भने तपाईँ रिकमेन्ड गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्नुहोला, मैले भेटेको छैन। सो यो लेभलमा कित्ताहरू जोड्न मिल्छ। 10,88,000 कित्ता मात्रै सप्लाई छ। यो जस्तो कम्पनीहरू एमसिएचएल हो, सेम भएको होइन, एमसिएचएल अलिकति माथि नै छ। त्यसपछि अर्को डोल्टी हो, यो जति सप्लाई भएको डोल्टी पनि अलिकति माथि नै छ, 496मा छ होइन। त्यस कारणले मलाई लाग्छ यो लेभलको सप्लाई भएको बीडीसी नै अब योभन्दा अर्को विकल्पै छैन यति कम सप्लाई भएकोमा। र बाई सिग्नल जेनेरेट हुन थालेको छ। भोल्युम खासै नआए पनि आज इन्ट्राडे लोलाई आधार मानेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ भन्ने मेरो आकलन छ है। अब इन्ट्री गर्ने बेला भएको छ फेरि पनि बीडीसीमा। नेस्टो महिला र सिवाइसिएलमा कुन राम्रो भन्नुहुन्छ? हेरौँ है त, एनइएसटी नेस्टो बुलिस क्यान्डल फर्मेसन भएको छ, 2500को टार्गेट बन्छ अब यसमा। अब एमएलबिएसएल हुन्छ कि एमएलबिएसएल महिला लघुवित्तको कुरा गर्दा 2000मा छ, 2300को टार्गेट हुन्छ। नेस्टो महिला र सिवाइसिएल भन्नुभएको छ। सिवाइसिएल 1535मा छ, 1600को टार्गेट, त्यसपछि 2000को टार्गेट हुन्छ। अब कित्ता कम भएको हिसाबले मैले चाहिँ अहिलेको अवस्थामा ट्रेड गर्ने हो भने चाहिँ सिवाइसिएल पहिलो रिकमेन्ड गर्छु, किनभने मूल्य अलिकति सस्तो छ। यसको टार्गेट चाहिँ अब यो 1600लाई तोड्यो भने यसमा अलिक राम्रै टार्गेट हिट हुने पनि देखिन्छ। इन्भेस्टर हो भने चाहिँ तपाईँ महिला लघुवित्ततिर लाग्दा राम्रो होला भन्ने लाग्छ। ट्रेडर हो भने चाहिँ सिवाइसिएलमा ठिक होला भन्ने लाग्छ है त। अब बाँकी डिसिजन हजुरले लिँदा बेटर होला। एसकेपिबिएल सेल टार्गेट भनिदिनुहोस्, 980को बाई छ भन्नुभएको छ। एसकेपिबिएल इन्भेस्टमेन्ट गर्न मिल्ने खालको कम्पनी हो फर लङ टर्म होइन। अनि पहिलो टार्गेट 980, दोस्रो 1105। साइनको बारेमा केही विचार राख्नु सर, म त धेरै फसेको छु, 620को बाई छ। ओहो, तर त्यति बेला त सेल गर्ने समय थियो नि साइन। तपाईँ डेली हेर्छु भन्नुहुन्छ तर तपाईँले सायद यो छुटाउनु भएछ। मैले माथि गएर यसले हायर प्राइस रिजेक्सन गरेपछि सेल अलर्ट गरेको थिएँ यो कम्पनीमा है। अब प्रफिट बुक गर्दा राम्रो हुन्छ भन्ने कुरा गरेको थिएँ। फेरि पनि अहिले चाहिँ होल्ड गर्ने अथवा नयाँ पनि इन्ट्री गर्ने बेलामा छ। अब टार्गेट चाहिँ फेरि पनि 562 सम्मको राख्न सकियो, त्यसपछि बल्ल 625 को टार्गेट। तपाईँको टार्गेट हिट गर्न अलिक टाइम लाग्ने भयो सर यसमा है। सक्नुहुन्छ भने एभरेज गरेर कम गर्ने कि 450 को नियरमा भन्ने सुझाव। एमएससीएल मकर र सेल हेरिदिनुहोस् भन्नुहुन्छ। एमएससीएल को कुरा गरौँ। एमएससीएल हेर्दाखेरि 391मा छ, 3%ले। मैलुङ खोला 391, यसको सप्लाई चाहिँ 27 लाख कित्ता हो क्यारे हो। ठिकै छ, यो लेभलमा अब हामीले कित्ता जोड्न सक्छौँ र यसको स्टप लस बिन्दु हुन्छ 356 भन्दा तल भोल्युमसहित क्लोज भयो भने स्टप लस गर्ने हिसाबले यो लेभलमा बाई गर्न मिल्छ है। इन्ट्राडे लोमा सकेसम्म क्याच गर्न मिल्यो छ भने होल्ड गर्दा राम्रो। मकरको कुरा छ, मकर हेर्दाखेरि मकर जितुमाया सुरी करेक्सन पछि 15 लाख कित्ता सप्लाई भएको 489मा चलिरहेको छ। फन्डामेन्टल ठिकै छ। मैले चाहिँ यो लेभलको सप्लाई भएकोमा मैले बिएचडिसी ठिक हुन्छ कि भन्ने लाग्छ है। 5 ए त्यसको 100 रुपियाँ डिफ्रेन्स रहेछ है मकरमा। ओके छ, मकरमै जानुभए पनि हुन्छ, राम्रो करेक्सन दिएको छ। स्टप लस चाहिँ 464 मुनि भोल्युमसहित क्लोज हुन्छ भने स्टप लस गर्न बिर्सनु भएन है त। यी सेक्टर तलमाथि कति पुग्ला सर? एकेपिएलको कुरा, एनएलआइसी, केएसबिबिएल, जेबिबिएल, मातृ, एमएनबिबिएल, प्रभु, जिबिएम, इबिएल कति पुग्ला एनालाइसिस गरी सुझाव दिएकोमा धन्यवाद भन्नुहुन्छ। अब यो चाहिँ अहिले तपाईँले दिनुभएका कुनै पनि कम्पनीहरू, एकेपिएलको मैले सपोर्ट रेसिस्टेन्स भने मातृ भन्नुभएको छ, मातृमा समथिङ राम्रै हुन खोजेको कि जस्तो पनि देखिएको छ सर है, होल्ड गर्नुहोला। किनभने यस्तो अलिकति अगाडिदेखि डाउनफल भइरहँदा यसमा राम्रै तरिकाले कित्ताहरू जोडेको अथवा अकुमुलेट गरेको देखिएको छ होइन। इन्टरडेमा यसले 1400 को नजिकमा किन्ने मौका दिइरहेको छ। त्यो लेभलमा चाहिँ नयाँ साथीहरूले पनि केही कित्ताहरू जोड्न सक्नुहुन्छ भन्ने लाग्छ। अब फन्डामेन्टल पनि नराम्रो भएन, यसको एनपिएल अलिकति बेसी हो, अरू कुराहरू राम्रो छ। इपिएस 12 छ, 16को वितरणयोग्य मुनाफा भनेपछि यसले 15% बोनस पनि दिने भयो। अनि यसमा राम्रै तरिकाले अकुमुलेसन गरेको देखिन्छ है। त्यस कारणले छ भने मजाले होल्ड गर्ने अहिलेलाई। यसको टार्गेट चाहिँ अब पहिला पुरानो हाईतिर 1600-1700 हेरौँ, त्यसपछि सिचुएसन अनुसार फेरि एनालाइसिस गरौँला। कामना सेवाको होल्ड गर्ने सबै ठिक छ। अहिलेको अवस्थामा तपाईँले यिनीहरूलाई होल्ड नै गर्ने खालका कम्पनीहरू छन्। टार्गेट त यत्रो धेरै सोध्नुभयो, सबैको हेर्न गाह्रो गाह्रो हुने भयो। एभरेस्ट ब्याङ्क यही लेभलमा कित्ताहरू जोड्ने बेला हो। 718 पहिलो टार्गेट सम्झिनुहोस् न एभरेस्ट ब्याङ्कमा। त्यसै गरी प्रभु र ग्लोबल आर्मी, प्रभुको चाहिँ अब ब्याङ्कमा अलि राम्रो नै स्विङ आउँछ भने त मैले अधिकांश कमर्सियल ब्याङ्कले 100 रुपिसको टार्गेट हिट गर्ने देखाएको छु। अब अहिलेको बिन्दुबाट जस्तो 245को लगभग 300 वा 350सम्म पनि जान सक्ने सम्भावना बढी देखेको छु कि हरेक ब्याङ्कहरूमा त्यो सम्भावना अधिक छ। तिहारसम्म बढ्छ होला भन्नुहुन्छ, let's see what happens होइन। सर जिबिएलबिएसले अहिलेसम्म डिभिडेन्ड किन नदिएको, कम्पनी घाटामा छ र यो साल के गर्ला होइन। पोहोर सालतिर चाहिँ मैले यसको लाभांश क्षमता देखेको थिएन, अहिले छ, अहिले दिनुपर्ने हो सर। होपफुल बन्न सकिने अवस्थामा छौँ अहिले जिबिएलबिएसमा। बिएचपिएल 706को डब्लुएसिसी छ, 465 कित्ता, भोलि पनि 200 कित्ता थप्नुहुन्छ भन्नुहुन्छ। 706को 465 कित्ता, यो कित्ता एकदम कम भएको कम्पनी हो होइन बिएचपिएल। तपाईँले यो 656को नियरमा आउँछ भने कित्ता थप्न सक्नुहुन्छ। यो इन्भेस्टमेन्टको लागि हुँदैन, स्ट्रङ कम्पनी पनि होइन। 450 4,50,000 कित्ता मात्रै सप्लाई हो। यसमा स्विङ जान थाल्यो भने 200-300 अङ्क बढ्न केही समय नै लाग्दैन, तर कहिले भन्ने चाहिँ फिक्स छैन, कहिलेदेखि बढ्छ भन्न सकिँदैन है। त्यसै गरी एस भन्नुभएको छ, लभ रियाक्सनको लागि धन्यवाद, नमस्कार। सर साहस र आइजिआईको बारेमा भन्नुहुन्छ। साहस चाहिँ मैले हिजो अब यसको प्रमोटरहरूकै खेलो हो यसमा है, प्रमोटरहरूकै खेलो हो। मैले चाहिँ अब नयाँ एकदमै नयाँहरूले रिस्क नलिनुहोस्, अब केही अनुभव भएकोले चाहिँ अब इन्ट्राडेमा 460-70तिर आउँछ भने रिस्क लिन सक्नुहुन्छ। 520को टार्गेट चाहिँ एकचोटि हिट गर्ने देखेको छु मैले है। त्यसपछि फेरि एकचोटि यही लेभलमा कतै साइडवेज नबस्दासम्म चाहिँ हामी इन्भेस्टमेन्टकै एङ्गलबाट चाहिँ जानु हुँदैन भन्ने लाग्छ। आइजिआईको सन्दर्भमा मैले कुरा गरिसकेँ। त्यसै गरी जिएफसिएल 1305को बाई थियो, अब एभरेज गर्न सकिएन, कतिसम्म जान सक्ला भन्नुभएको छ। जिएफसिएल गर्नु पर्थ्यो नि सर, 1300मा किनेको तल आयो नि त यो त होइन र, धेरै नै तल आयो जस्तो मान्थेँ। 800सम्म 750सम्म आएको रहेछ होइन। सपोर्टमा यहाँ केही किता चाहिँ तपाईँले जोड्ने कोसिस गर्नु पर्थ्यो यार। एनिवे अब पहिलो टार्गेट हिट भएको छ, त्यसपछि फेरि 1300को टार्गेट हुन्छ। यदि यो लेभलमा हिट भएर अलिकति तल आएर फेरि बढ्न थाल्यो भने यतै कतै क्याच गर्नुभयो हुन्छ है। अनि टार्गेट फर्स्ट चाहिँ हिट भएको छ सर। अनि एचडिएचपिसी भन्नुभएको छ, हिमाल दोलखा एचडिएचपिसी हिमाल दोलखा, अब यसको पहिलो टार्गेट 225, दोस्रो 250 हुन्छ। ठिकै छ अहिलेलाई, बेच्ने भन्दा पनि होल्ड नै गर्ने लेभलमा देखियो। नमस्ते भन्नुभएको छ, न्यू टिएम्सको कुरा के कसो होला भन्नुहुन्छ। 36 नम्बर ब्रोकरले सुरु गरेको छ क्यारे होइन। अब मैले युज गर्नेमा छैन, त्यसको फिचर्सको बारेमा मलाई थाहा छैन, थाहा भयो भने म अपडेट गराउँछु ल यसको बारेमा। सिबिबिएलको कम्पेयरमा एसकेबिबिएल किन धेरै बढ्दैन सर? फ्लोटेड सेयर एसकेबिबिएलको यो चाहिँ अलिकति म पनि सक भएको छु। हुन त फन्डामेन्टल अहिले सिबिबिएलको अब्बल छ होइन। एसकेबिबिएल होलसेल टाइपको माइक्रो फाइनेन्स भइहाल्यो, यसमा कम्पेरिटिभली कम भोलाटिलिटी देखियो सिबिबिएल भन्दा है। तर मलाई चाहिँ कम्पेरिटिभली अहिले पनि एसकेबिबिएल मनपर्छ है फेरि है। यहाँ 971मा छ सिबिबिएल, एसकेबिबिएल हेर्नुहुन्छ भने अहिले 930मा छ। अब 900 उस्तै परे बराबर मूल्यमा हामी केही समयमा देख्छौँ, आत्तिनु परेन है। सर नमस्कार, एमकेएससी 370 र पिएससिएल 345को बाई छ, सेल टार्गेट भन्नुहुन्छ। एमकेएससी अब नयाँ इन्ट्रीको लागि फेरि तयार भएको छ भन्छु। पहिलो कुरा बुलिस क्यान्डल फर्मेसन छ, भोल्युम ड्राई नै छ, तर अब हामी टार्गेट 400को लिएर नयाँ इन्ट्री गर्ने अवस्थामा चाहिँ छौँ, अथवा मतलब बेलामा छौँ है। लिन सकिन्छ इन्ट्राडे लोमा, यसलाई 400को टार्गेट बन्छ। पिएससिएलको कुरा छ, पिएससिएलको त मैले अघि नै भनिसकेँ त। पिएफएल होल कि सेल के गर्दा होला भन्नुहुन्छ। पिएफएल क्यान्डल बुलिस छ, अहिले होल्ड गर्नु, 734 मिट गर्ने सम्भावना अधिक बनेर गएको छ है। एचडिएल सेल टार्गेट भनिसकेँ मैले। एसआरएलाई लिएको छु भन्नुभएको छ, एसआरएलको सन्दर्भमा मैले जोडिसकेँ। एनडब्लुसिएलको भनिदिनु भन्नुभएको छ। हिजोको दिनमा पनि मैले अब रिस्क छ भनेको थिएँ एनडब्लुसिएलमा चाहिँ। 1088मा रेसिस्टेन्स छ, त्यहाँनिर 50% जति भयो भने बुक गरेर एउटा करेक्सन कुर्दा राम्रो हुन्छ एनडब्लुसिएलमा भन्ने लाग्छ है, मेरो आफ्नो आकलन चाहिँ। Thank you sir भन्नुहुन्छ, धन्यवाद। नमस्कार सर, कुनै कम्पनी दिनभर करेक्सन या साइडवेजमा प्रशस्त भोल्युम आइरहेको हुन्छ, मार्केट क्लोजिङ हुने बेलामा मूल्य बढाएर एलटिपी कायम गरेको छ भने भोल्युम सहितको बढोत्तरी मान्ने कि अथवा लाइभ मार्केट हेर्न नभ्याएमा पछि वास्तविक भोल्युम सहितको बढोत्तरी कसरी पत्ता लगाउने? फ्लोर सिट हेर्ने नि सर, फ्लोर सिट हेर्ने, बाई सेलको अवस्था हेर्ने होइन, दिनभरि बेचेको हो कि किनेको थाहा हुन्छ नि त होइन। जस्तो अब तपाईँको साइड त्यो त भोल्युम सहितको बढोत्तरी अब भन्न अलिकति मिल्दैन, त्यसको लागि हामीले चाहिँ 5 मिनट 10 मिनट क्यान्डल लगाएर पनि हेर्नु पर्यो एउटा। अर्को ब्रोकर्स जस्तो नर्मल्ली तपाईँ मानौँ एनडब्लुसिएलकै कुरा गर्दाखेरि हिजो त मूल्य बढेको छैन अथवा घटेको छ, हिजो बिक्री चाप आएर घट्यो अथवा बायर्सले तल ल्याएर किने भन्ने सन्दर्भमा कुरा गर्दाखेरि बाई क्वान्टिटी र सेलको टप बाई सेल हेरौँ। सेल गर्नेले 32,000 कि 3285 किता सेल गरेको छ होइन। मैले एउटा राम्रो इक्जाम्पल दिन्छु, पिएससिएल हिजो बढ्यो होइन, यसमा हेर्नुहोस् त भोल्युम सहित नै बढेको छ, त्यो बाई भोल्युम थियो कि सेल भोल्युम थियो भनेर पत्ता लगाउनलाई यता 27,000 किता 65ले किनेको छ, यता चाहिँ 5500 किता मात्रै 72ले बेचेको छ भनेपछि यो बाई भोल्युम हो भनेर बुझ्न सकियो है। यसरी पनि हेर्न सकिन्छ भन्ने लाग्छ मलाई। एउटा भिडियोको कमेन्टहरू जोडेँ, अब दुवै जोड्न अलिकति टाइम नै लाग्छ, केही स्टार्टिङमा आएको कमेन्ट जोडौँ। सर्वोत्तम किन्ने बेला हो भन्नुभएको छ, मैले भनिसकेँ यसको बारेमा। एमकेएचएल कस्तो स्टक हो भन्नुभएको छ।
केएचएल 490 माथि विथ भोल्युम क्लोजिङ दियो भने बाई गर्न मिल्ने स्टक हो है। फन्डामेन्टल अवस्था हेर्दाखेरि 15,29,000 किता सप्लाई भएको यो कम्पनी फन्डामेन्टल ठिकै छ, यस्तो एकदम एक्सिलेन्ट छैन। तर यसको एउटा राम्रो पक्ष के छ भन्दाखेरि 26मा लकिङ खुल्ने हो, यसको तत्काल लकिङको सम्भावना अन्त सप्लाई बेसी आउने सम्भावना चाहिँ छैन। नमस्कार सर, नमस्ते। फन्डामेन्टल कम्पनीमा पोजिसन ट्रेडिङ सधैँ एउटै कम्पनीमा गर्दा एकदम गजब हुन्छ नि। तपाईँले कुनै राम्रो फन्डामेन्टल भएको कम्पनीमा सधैँ ट्रेड गर्नुहुन्छ, इन्भेस्टमेन्ट गर्नुहुन्छ, त्यसलाई तल आउँदा किन्ने माथि जाँदा बेच्ने गर्नुहुन्छ भने त्योभन्दा सजिलो केही पनि हुँदैन कि। त्यसको हर खबर तपाईँलाई थाहा हुन्छ होइन, स्टडी गर्न पाउनुहुन्छ। सिफ्ट गर्न पर्यो भने पनि सही मौकामा तपाईँ सिफ्ट हुन सक्नुहुन्छ, त्यो गर्न सकिन्छ भन्ने लाग्छ है मलाई चाहिँ। सर नमस्कार, म लाइभबाट एसआरएलाई उठाउन लागेको छु, आजबाट 3-4 महिना होल्ड गर्न सक्छु, 600-700 पुग्ला कि सर भन्नुभएको छ। के भन्नुभयो, एसआरएलाई भन्नुभयो? एसआरएलाई सक्नुहुन्छ, तर मैले त्योभन्दा बेटर अरू हुन्छ कि सर भन्ने सुझाव दिन्छु, किनभने यसको लाभांश पनि क्लोज भएर पनि 450मा छ, 500को पेरिफेरीमा लाभांश दिनेवाला कम्पनीहरू छन् कि आरएनएलआई, आइएमई लाइफहरू होइन, त्यो बेटर होला कि भन्ने सुझाव मात्र है मेरो। सानिमा भर्सेस सिद्धार्थ ब्याङ्क, सानिमा है मेरो रोजाइ। एएनएलबीको अब अलर्ट जोनतिर, एएनएलबी अलर्ट जोनतिर भन्छु म त। अब यस्तोमा जाने होइन, अब यसमा प्रफिट बुक गर्ने, यही लेभलको अर्को खोजेर तल भएकोतिर लाग्ने। एनएसडिएलको कुरा गर्नुभएको छ, मेरोको पनि कुरा छ। एनएसडिएल राम्रै छ कुराकानी अहिलेसम्म, तर रेसिस्टेन्स एरिया नजिक आएको छ, 600 र 626को एरियामा अलर्ट हुनुहोला होइन। अहिले चाहिँ तपाईँ जान सक्नुहुन्छ र तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ। 560 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस र त्यसको support area 520। Sir, thank you so much for regular and fresh stock talk to many of your viewers. I found your talk analyze rational and accurate. Please continue your work, good work. Yadav Gurung भन्नुहुन्छ। Thank you so much and for the motivation sir है। I am grateful at you for the motivation. Stock idea sir, हजुर एनटिसीमा पोजिसन ट्रेडिङ कस्तो होला? हजुर अरू कम्पनी भन्दा फन्डामेन्टल राम्रो कम्पनीमै गरौँ भनेर। एनटिसीमा त्यस्तो छिटो छिटो स्विङ जाँदैन सिस्टर होइन, यो चाहिँ पोजिसनल 2-4 महिना 1-2 महिना लिनुहुन्छ भने चाहिँ त्यो ठिक हो, आजको भोलि चाहिँ यस्तोमा हुँदैन है। फेरि यो बढ्न थाल्यो भने लगालग बढ्छ, केही समय बस्ने अनि लगालग बढ्ने, जस्तो यो लेभलमा बढ्न थालेपछि चाहिँ नन स्टप बढ्यो हो, अहिले बढ्न सुरु गरेको छ, त्यो सिनारियो फेरि पनि हुनसक्छ। रमेश सर लेख्नुहुन्छ, you are the great analyst, very very informative videos, please tell me about Suryoday Wami. लघुवित्त सर्टकटमा लेखिदिनु होला सर है, सबैको मलाई याद पनि नहुन सक्छ, यो चाहिँ याद भयो। सूर्योदय वामी बाई सिग्नल जेनेरेट भइसकेको अवस्था चाहिँ होइन, यसको 44 लाख कित्ता हो, यसको सप्लाई 44,63,000। कम्पनी नराम्रो भन्न मिल्दैन, सूर्योदय र वामीको मर्जरबाट बनेको कम्पनी हो, 13%को डिभिडेन्ड क्यापासिटी छ होइन, 828मा कारोबार चलिरहेको छ। यसको सप्लाई 40 लाख 44 लाख कित्ता भनेपछि एकदम धेरै सप्लाई पनि होइन। आरओई छ, कम्पनीको एनपिएल चाहिँ 6.11 छ भने होल्ड गर्ने र नयाँ इन्ट्रीको लागि पनि लगभग बेला भएको हो। 800को नियरमा हामी क्याच गर्न सक्छौँ भन्ने लाग्छ है त। अपीको सन्दर्भमा मैले धेरै पटक भनिसकेको छु, मैले विवादित स्टकहरूमा सकेसम्म नजाँदा राम्रो हुन्छ भन्छु, किनभने बेटर अप्सन अरू जति पनि छन्। हुन त विवाद समाधान भइसकेको छ, तपाईँ गइहाल्नुभयो भने 274 भन्दा तल विथ भोल्युम क्लोज हुन्छ भने स्टप लस राख्नु होला। टार्गेट 323 र 340 पहिलो र दोस्रो, अनि पहिलो र दोस्रो, त्यसपछि फेरि एनालाइसिस गरौँला। Thank you so much for your valuable information भन्नुहुन्छ। एसआरएलआई डब्लुसिसी, एसआरएलआईको कुरा भनिसकेँ। रिडीको चाहिँ धेरैले सोध्नु भएको थियो है। रिडी।
रिडीको कुरा गर्दाखेरि 237मा छ होइन, नयाँ इन्ट्री पनि गर्न सकियो। 230 भन्दा तल विथ भोल्युम जान्छ भने स्टप लस पनि राख्नु पर्यो। टार्गेट 276 पहिलो राखौँ। सानोतिनो बिचका अब्सट्याकल्सहरू चाहिँ यसले अब सजिलै पार गर्नुपर्ने देखिन्छ। शिवश्रीको भयो 825को एनआइसिएल बिएसएल भन्नुभएको छ। एनआइसिएल बिएसएल मैले 700मा आउँदाखेरि मैले रिकमेन्ड पनि गरेको थिएँ होइन, 728मा छ। फेरि पनि 700को नियरमा तपाईँले यसलाई जोडेर डब्लुएससिसी कम गरेर राख्नुभयो हुन्छ भन्ने मलाई लाग्छ। यसले क्यास डिभिडेन्ड दिने चान्स अधिक। I am your regular viewer since I noticed you. Thank you a lot for your guidance, genuine guidance भन्नुभएको छ Naresh Pokharel sir. I am grateful at you for the motivation and you are my, के भनौँ अब, पोखरेल हुनुहुँदो रहेछ बन्धु है, म पनि पोखरेल त्यो मानेमा। बिइडिसी भन्नुभएको छ। बिइडिसीको कुरा गरौँ। बिइडिसीको कुरा गर्दाखेरि यसको कुरा मैले जोडिसकेँ ल अघि नै। Gorkhas finance buy sell stop loss भन्नुभएको छ। जियुएफएल यसको केही प्रमोटर सेल पब्लिकमा चेन्ज भएसँगै, कन्भर्ट भएसँगै केही समय राम्रै फल दियो, थला नै पर्यो भन्छु म त्यसलाई। 619सम्म झऱ्यो लगभग हजारबाट है, ठुलो गिरावट भयो। 745मा छ स्टिल now है, नियर 700 हामी बाई गर्न सक्छौँ, सरी 750 नियरमा 700सम्म होपफुल रहनुहोस्। त्योभन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। र यसको टार्गेटको कुरा गर्दाखेरि पहिलो 814, दोस्रो 897। After that we will analyse again. Sir नमस्कार, शिखर र एडिबिएल आइएलआईको बारेमा भन्नुहुन्छ। एडिबिएल राम्रो कम्पनी है, राम्रो कम्पनीलाई राम्रै भन्नु पर्यो, बाई गर्न मिल्छ यो लेभलमा पनि। शिखरको कुरा छ, राम्रो करेक्सन दिएर बसेको कम्पनी अहिले 844मा स्टिल राम्रो बाई जेनेरेसन भएको छैन। 876भन्दा माथि विथ भोल्युम गयो भने यसमा राम्रो स्विङ आउँछ। यसमा चाहिँ जुन एउटा लोवर हाई र लोवर लोको श्रृङ्खला छ त्यो पनि लगभग तोडिएको देखिन्छ। अब आजको दिन पनि पोजिटिभ हुन्छ भने तपाईँ 876 त इजिली हिट गर्छ, I think brake पनि गर्छ अबको स्विङमा। अब यसमा पनि तपाईँ जेनेरेट गर्ने बेला भएको छ, I mean कि कित्ताहरू जोड्ने बेला छ अहिले है, जोड्दै जानुहोस्। माथि परेको भए एभरेज डाउन गर्नुहोस् शिखर इन्सुरेन्सलाई। आइएमई लाइफको त कुरा गरि नै हालेँ। ल अबलाई आजलाई चाहिँ यति गरौँ, धेरै लामो हुन्छ, 47 मिनटको भयो। सबै जिज्ञासाहरू धेरै त रहेनछ। मर्निङ आइएलआईको कुरा जोडी नै हालियो होइन। अमृत नेउपाने सर सिएलआईको बारेमा भनि नै सकेँ। सेलिङ टार्गेट भन्नुभएको छ सिएलआई, ओके 731 लिनुहोस् न, किन आत्तिनु पर्यो, राम्रो कम्पनी छ, बम्पर लाभांश आउँछ यसमा, किन आत्तिनु पर्यो होइन। ह्याप्पी दसैँ भन्नुहुन्छ, दसैँको शुभकामना। सर बिएफसी एन्ड एसएफसिएल के गर्ने प्लिज भन्नुहुन्छ। बिएफसी बेस्ट फाइनेन्सको तपाईँ रेसिस्टेन्स एरिया नियरमा आउनुभयो, पहिलो रेसिस्टेन्सलाई विथ भोल्युम नै तोड्यो, दोस्रो 640 र 699 तेस्रो, यतातिर चाहिँ अलि अलर्ट रहनु होला। होल्ड बट स्टे अलर्ट है, होल्ड बट स्टे अलर्ट। एसएफसिएलको तपाईँले 725सम्म जाने सम्भावना बढी छ, होल्ड गर्दा राम्रो। 604 मुनि लाग्यो भने स्टप लस हिट हुन्छ है। र अर्को कुरा फाइनेन्सको सन्दर्भमा चाहिँ मैले के भन्छु भने एज अ होलमा फाइनेन्सले हायर हाई बनाउँछ कि बनाउँदैन भन्ने कुरामा चाहिँ तपाईँले एकदमै अलर्ट रहनुपर्ने हुन्छ है। I think बनाउँछ पनि होइन, किनभने फाइनेन्स स्ट्रङली जुन तरिकाले अगाडि बढ्यो बुलिस सेन्टिमेन्टका साथ, यसले चाहिँ यो जुन हाई छ नि 3984को लेभलतिर बनाएको, यो हाईलाई ब्रेक गर्छ गर्दैन एकदमै हेर्नुपर्छ। त्योभन्दा तलबाट करेक्सन आउन थाल्यो र गिरावटमा अलिकति स्ट्रङनेस देखियो भने पनि, अथवा बिस्तारै सानो सानो क्यान्डल बनाउँदै तल तलतिर नै आउन थाल्यो भने चाहिँ तपाईँ एकदम स्ट्रङली अलर्ट रहनुपर्छ फाइनेन्समा र होटलमा है। र समग्रमा हिजो अलिकति निष्कर्ष गर्ने बेलामा चाहिँ, निष्कर्ष दिने बेलामा अलिक डिस्टर्बेन्स भएको थियो। अब मलाई लाग्छ दसैँको लागि र असोजको मसान्तको सेलिङको लागि, मतलब कि लोन सेटलमेन्टको लागि बिक्री गर्ने अन्तिम दिनको रूपमा हिजो र आज नै हो है। त्यसपछि यो महिनाभित्र खातामा पैसा आउन गाह्रो छ। अब सेलिङ त्यो मानेबाट सेलिङ आउने भनेको आज नै हो अन्तिम दिन होइन। सो बजारले स्पष्ट रूपमा नयाँ हाई बनाएको छ, हायर हाई, I mean जुन लोवर लो र लोवर हाईको श्रृङ्खला थियो त्यो ट्रेन्ड रिभर्स भइसकेको छ, ट्रेन्ड चेन्ज भइसकेको छ। अब हामी एकदम ढुक्कले लगानी गर्न सक्ने अवस्थामा छौँ। त्यो भनेर चाहिँ जुन पायो त्यो कम्पनी धेरै बढिसकेको छ भने त्यस्तोमा अलिकति अलर्ट हुने अथवा किन्दाखेरि पनि इन्ट्राडेमा लोमा किन्ने प्रयास गर्ने हो। फेरि आँखा चिम्म गरेर जुन पनि कम्पनी जहाँ पाए त्यही मूल्यमा किन्ने भन्दा पनि एउटा लजिकले केही भेट्ने तरिकाका कम्पनीहरू चाहिँ तपाईँले सकेसम्म इन्ट्राडे लोमा बसेर किन्ने प्रयास गर्न सक्नुहुन्छ। अब मार्केटकै रेसिस्टेन्स यहाँ 2679 र 2730मा चाहिँ रेसिस्टेन्स एरियाहरू छन्। यो लेभलमा अलर्ट पनि रहनुपर्छ। I mean त्यहाँबाट सानोतिनो करेक्सनहरू हुनसक्छ, त्यो भनेको किताहरू जोड्ने नै मौका हो। र फेरि कस्तो पनि हुनसक्छ भने एउटै लेभलको कम्पनी तपाईँको खातामा एउटा चाहिँ 200-300 रुपियाँ माथि, अर्को 200-300 रुपियाँ तल हुनसक्छ है। मैले खास गरी माइक्रोमा त्यो देखेको छु, हाइड्रोमा पनि 50 अङ्कको डिफ्रेन्स हुनसक्छ होइन। त्यस्तोमा चाहिँ तपाईँले सिफ्ट हुने अवसर पनि यो बेलामा चाहिँ लिनुपर्छ भन्ने लाग्छ। किताहरू जोड्ने, पोर्टफोलियो व्यवस्थापन गर्ने बेलामा हामी छौँ, त्यही हिसाबले बुझ्नुहोला। एक दुई दिन करेक्सन आउने अथवा एक दिन करेक्सन आयो भने आत्तिहाल्ने अवस्थामा होइन कि अब राम्रो प्रफिट जेनेरेट भएकालाई चाहिँ तपाईँले प्रफिट बुक गर्दै पनि जानुपर्छ। तपाईँसँग भएको स्टक राम्रो बढेको छ भने, त्यसमा रेसिस्टेन्स एरिया फेस गरिरहेको छ भने त्यसलाई बुक गर्ने, फेरि अर्को सपोर्टमा भएकोतिर लाग्ने, त्यो तरिकाले जानुभयो भने चाहिँ तपाईँको रिस्क कम रिवार्ड बेसी हुँदै जान्छ। यति भने र आजको बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार।